नमस्ते सबैजनालाई, सबिन थुलुङ राई फेरि आइपुग्यो नागामाची है। जहिले यहीँकै अनि जहिले नाइट सिन मात्र देखिराख्नु भएको होला होइन। काम जाने बेला मात्र यो क्यामेरा चल्छ क्या, सजिलो हुन्छ चलाउनलाई, किनभने नाइट काम अनि दिउँसोभरि सुतिन्छ होइन। अहिले यसरी नै चलिरहेछ दिनचर्या। खास भन्ने हो भने स्कुल नहुँदा झन् अल्छी भइँदो रहेछ। अब नेक्स्ट मन्थदेखि फेरि स्कुल सुरु हुन्छ, सेनमोन स्कुल, अनि फेरि दिउँसोतिरको पनि भिडियो आउँछ है त। अहिले चाहिँ काम जाँदै। जापानको दिनहरू त यस्तै हो होइन, स्कुल हुन्छ स्कुल जाने हो, काम जाने हो, फर्किने हो, निन्द्रा होइन, थकान, खुट्टा दुखाइ, यस्तै यस्तै छ, यसरी नै चल्छ दिनहरू। 2-4 वर्ष मेहनत गरेपछि चाहिँ केही होला कि भन्ने आश मात्र। एक दिन चाहिँ म तपाईँहरूलाई यो ठाउँ पुरै घुमाएर देखाइदिन्छु ल। सधैँ अब नाइटमा मात्रै हिँडिराखेको ठाउँ होइन, बिहान दिउँसो कस्तो देखिन्छ यो एरिया। तर राम्रो छ, स्टेसन वरिपरि रमाइलो हुन्छ। भर्खर जापान आउँदै हुनुहुन्छ भने जापान राम्रो देश हो। यहाँ आएपछि दुःख बुझिन्छ क्या, सबैभन्दा ठुलो कुरो चाहिँ होइन, अनुशासन सिकिन्छ, सिस्टम बुझिन्छ, सबैभन्दा ठुलो कुरो त दुःख बुझिन्छ हो। नेपालमा केही नगरेको मान्छेहरूले सायद नेपालमा यति धेरै दुःख गर्नु पर्दैन, दुःख त हुन्छ तर यसरी यहाँ त अब बाध्य भइन्छ नि त काम गर्नलाई। अनि निन्द्रामा स्कुल आउँदा होइन खुट्टा कटकट खान्छ, पढ्नु पनि पऱ्यो, पास पनि गर्नु पऱ्यो भाषा होइन। मोर लाइक साइकोलोजिकल, फिजिकल होइन, दिमागी अनि शारीरिक सबै समस्याहरूसँग चाहिँ यहाँ फाइट गर्नुपर्ने हुन्छ क्या, जसले मान्छेलाई स्ट्रङ बनाउँछ जस्तो लाग्छ है मलाई। ल आइसक्यो स्टेसन, अब टिकट सिकट काट्ने। ल आइसकेँ, अब वेटिङमा बस्नु पऱ्यो यहाँ। अहिले 7:40 गयो, 7:45 भनेपछि 5 मिनट कुर्छु अनि तातीकोसी। लगभग अब जाडो महिना हराउन लागिसक्यो, साकुरा फुल पनि फुल्ने बेला भइसक्यो। को मान्छेहरू रहेछ। जापानमा महँगी छ होइन, अनि स्टुडेन्टले 28 घन्टा काम गरेर चाहिँ घर पैसा पठाउन सक्दैन, त्यो माइन्ड मेकअप गरेर आउनुपर्छ। बिस्तारै मेहनत गर्दै गएपछि हुन्छ, राम्रो हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ भाषा, भाषा बनाएर आउनु पर्यो, अथवा यहीँ पनि भाषा बनाउनु पर्यो, बोल्न सक्नु पर्यो क्या, दोहोरो कन्भर्सेसन गर्न सक्नु पर्यो। बोल्नेको पिठो बिक्छ भनेको जस्तै रहेछ क्या, जहाँ पनि बोल्न सक्यो भने काम पाइयो होइन, बोल्न सक्यो भने सबैको प्रिय भइयो भन्ने कुरा हो।
राति 1 बजे मध्यरातमा मेरो खाजा रामेन, दुईटा अन्डा, ब्रेड छ है त, अनि खाली खाली छ। अब यो खान्छु, सरप्प पार्छु है त, अनि अब एकैचोटि बिहान भेटौँला।
ल एज युजल है, पहिले जस्तै काम सकेपछि नागामाची स्टेसनदेखि तल झरिसकेँ। शान्त छ बिहानको यो होइन सिनहरू। अनि त्यही हो, काम हो, नाइटमा झ्याप्प गरिन्छ, सबैजनाले गर्नुपर्छ। काम गर्दा हात खुट्टा दुख्छ होइन, उभिएर गर्ने काम हो है। त्यस्तो धेरै बल चाहिँ प्रयोग हुँदैन यहाँ मात्र जस्तो बेन्तोमा। खानाको प्याकेटहरू मिलाउने ओर्ने होइन, त्यस्तै हो। ट्रेन कुदिरहेछ, डिस्टर्ब भइरह होला। यस्तो छ आफैले काटेको कपाल।
अब आज म यहाँहरूलाई साइकलमा घुमाउँछु ल, मर्निङ वाक गए जस्तो। सधैँ जाने बाटोभन्दा अलग बाटो जानु पर्यो। अनि होइन, हेर्नुहोस् न तपाईँहरू पनि नागामाची ताइहाकु एरिया, येल्लो प्रोजेक्ट है, पहेँलो अभियान होइन, पहेँलो छ ल। सानो कुकुर, कुन फुल हो यो? एनी टाइम फुलिरहेको हुन्छ हौ, एनी टाइम एभ्री डे, चिसो होस् या गर्मी। येल्लो प्रोजेक्ट ल, सल्युट है, यसलाई पनि हेरचाह गर्छ होला। अनि अब म चिरोन कुकुर ल, ऊ यहाँनिर साइकल छ, अनि साइकल चढाउला। सबै नेपाली हो त्यहाँको ल, फ्रीमा पार्किङ। ल सँगसँगै मर्निङ वाक जाउँ ल। यस्तो छ यहाँको सराउन्डिङ चाहिँ, ठ्याक्क लगाएर अब साइकल कुदाउँ। चेक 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 ल, सबैजना welcome है। यस्तै छ जापान, देखिरह होला होइन। काठमाडौँतिर यत्तिको सफा हुन्छ त? सायद आजभोलि न्यु रोडतिर सफा हुन्छ यत्तिको है। तर धरान जाँदा धरान चाहिँ यत्तिको सफा छ है जस्तो लाग्छ मलाई, मेरो विचारमा धरान चाहिँ यत्तिको सफा छ। हर्क साम्पाङ आउनुभन्दा अगाडिदेखि नै सफा थियो धरान इटहरी त। बेला बेला म त उदयपुर होइन, गाईघाटको मान्छे, गइराख्थेँ, सफा लाग्थ्यो मलाई। त्यो त त्यो सिटी एरिया होइन होइन, सेन्दाई भनेको खासै बिग सिटी होइन, होइन बिग सिटी होइन, तर जे होस् राम्रो एउटा सहर चाहिँ हो। नाना ब्याङ्क पनि रहेछ यहाँ पनि, 77 ब्याङ्क। मर्निङ वाक है, मर्निङ वाक, कामबाट फर्केर मर्निङ वाक गर्दै जाने हो कामतिर, के अरे रुमतिर, कामैबाट फर्केको। अब सेनमोन गाको सुरु हुन्छ है। सेनमोन गाको भनेको डिप्लोमा कोर्स जस्तै हो क्या, जब ओरिएन्टेड प्रोग्राम हो होइन। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन। जापानमा हुँदैन है रद्दीको टोकरी, डस्टबिन हुँदैन जापानमा। यो अहिले भर्खर देखेको त्यो डस्टबिन पनि होइन, फोहोर फ्याँक्ने ठाउँ चाहिँ हो, डस्टबिन चाहिँ होइन। यस्तो चाहिँ हुन्छ ल, कागले फोहोर बनाएको छ यो एरिया। यस्तो चाहिँ हुन्छ फोहोर फ्याँक्ने ठाउँ, प्रष्ट देखिने क्या। पहिला एकपटक बम राखेको रहेछ डस्टबिनभित्र, अनि त्यो बमले गर्दाखेरि मान्छे मरेर डस्टबिनै राख्न छोडिदिएको। अलिकति टाइट बनाउनु पर्यो। ओके, अब ठिक ठाउँमा आइसक्यो मोबाइल। अहिले रेड लाइट बलिरहेछ, देखिरहेको होला। ल ग्रिन ग्रिन। मर्निङ वाक है, मर्निङ वाक सबैजना। मोबाइलमा त्यस्तो धेरै ब्याट्री छैन होइन, कतिसम्म थाम्छ।
Let's होइन morning walk with me. Let's morning walk with me. This is Nagamachi. This is the place where I always come when I have work. होइन, usually in work days I come this way. मेरो हृदयभरि तिमी छाएकी छौ। जगिङको लागि मान्छेहरू अलिअलि देखा परेको अवस्था छ है। यिनीहरूलाई के बिहानै बिहान मर्निङ वाक भन्ने हुँदैन क्या, जतिखेर भेट्यो त्यतिखेर यिनीहरू वाक गर्छ आफ्नो हेल्थको लागि। राति 12-1 बजे पनि कुदिराखेको देखाएको छु, दिउँसो चर्को घाममा पनि कुदिराखेको देखेको छु। जापानमा अब एउटा सिफ्ट भन्ने हुँदैन क्या कामको। नेपालमा चाहिँ प्रायः 10 to 5 जबलाई जब भनिन्छ। जापानमा त ठुल्ठुलो कम्पनीहरू छ होइन, अनि कसैले बिहान काम गर्छ, कसैले दिउँसो काम गर्छ, कसैले राति, कसैले राति 1 बजेदेखि। कुनै फिक्स टाइम नै नभएपछि जतिखेर भ्याउँछ त्यतिखेर जिम जाने, एक्सर्साइज गर्ने यहाँको चलन छ। आज नयाँ बाटो जाउँ न त ल, अलिकति गाउँ एरियाबाट होइन। गाउँ एरिया यस्तो हुन्छ, गाउँको घरहरू यस्तो हुन्छ। एक साइडको देखाउँछु है त, ट्याक्क लगाएर होइन। सानो घर, घर अगाडि एउटा गाडी, साइकल, गमला टाइपको। प्रायः जुन घरमा पनि त्यही होला, एक घर एक कार अथवा दुई कार होइन, सबै सेम छ ल। घरहरू पनि एउटै एउटै डिजाइनको प्राय होइन। यो घरमा चाहिँ कार रहेन रहेछ, कार राख्ने ठाउँ त छ। अनि साँच्ची जिदो हानबाइकी पनि, त्यो जिदो हानबाइकी भनेपछि 24 घन्टै जुस चिया सेवा हो क्या जापानको विशेषता। अब यो सानो सानो इन्टरसेक्सनमा चाहिँ गाडीको डर हुन्छ अनि लाइट पनि छ। घट्टेकुलोमा यो राख्नुपर्छ है। पहिला अब हामी हुँदा थिएन यस्तो घट्टेकुलोमा, ट्याट्याट पार्नै पर्थ्यो। त अब अपार्टमेन्ट भयो, त्यही भएर कारै कार रहेछ। अपार्टमेन्ट पनि धेरै हुन्छ क्या जापानमा। यस्तो घरलाई 1-2 करोड पर्छ, 2 करोड कि 3 करोड भन्ने सुनेको थिएँ। मेरो हृदयभरि दुःख गर्नु पर्यो सबैजनाले, दुःख गरेपछि जहीँ पनि सुख मिल्छ। जापानमा मात्र होइन, नेपालमै दुःख गरियो भने पनि नेपालमा पनि राम्रो छ, राम्रो छ होइन। डस्टबिन हुँदैन है, अघि पनि भने मैले। सातो के रहेछ यो? केही होला, खान्जी पढ्न आयो। चित्र अक्षरबाट पत्ता लगाउनुपर्छ क्या, के हो कसो भनेर। रेड लाइट रहेछ ल। जनवरी अरे मार्चबाट चाहिँ कडा नियम लागू छ। यो बुढो आफैले पालना गरेन नियम, पैसा लाग्छ पैसा। त्यो ग्रिन बलेपछि अनि टक्क यहाँबाट हिँड्ने हो। ल ओके, नयाँ बाटो आइदिएको है। तर नयाँ बाटो भनेर के गर्नु, सबै ए यार झन्डै अर्का घरमा छिरेछु यार नयाँ बाटो भनेर। ए झन्डै अर्का घरमा छिरियो, अर्काको अपार्टमेन्टतिर। पर लैजाउँ फुलहरू छोपिदेऊ। निकै बुढो मान्छे यार यो, 80 कटेकै बुढो हो, त्यही पनि कुदिरहेछ। आखिर स्वास्थ्य नै धन हो नि होइन? Health is wealth. जब हाम्रो स्वास्थ्य चाहिँ ठिक छ भने त्यो नै खुसीको कुरा हो। स्वास्थ्य ठिक भएपछि काम पनि गर्न सकिन्छ, काम गरेपछि पैसा नि आउँछ, स्वस्थ भइसकेपछि परिवार पनि खुसी होइन? स्वस्थ हुनुपर्छ सबैजना भन्ने कुरो हो। ल तपाईँको चाहिँ नि बिहान बिहानै एक राउन्ड मर्निङ वाक गरियो है नागामाचीमा। अब अलिकति अगाडि गएर भिडियो इन्ड गर्छु किनभने ब्याट्री पनि लो भइसक्यो। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै कहिले कहीँ तिमीलाई मैले देखेको हिजो राति। सब 10 मिनट त भइसकेको छ हौ, इन्ड गरौँ है भिडियो।